हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म फाइनली भन्नुपर्दा हाम्रो रुममेटलाई एयरपोर्ट छोड्न जाँदैछु। म भिडियो तपाईँहरूलाई जस्ता तस्तै देखाउँछु, मेरो भिडियो अन्तिमसम्म वाच गरिदिनु है त। ल यो चाहिँ हाम्रो पार्टनरको लगेज दुई तिनवटा रहेछ, एउटा लगिदिनु पऱ्यो तलसम्म। को टोइलेटमा बस्ने को होला यो? कति 20 केजी होला होइन? ल जाउँ सम्झाउनु। ल हामी अब लागेको है आफ्नै गाउँ फर्किआए।
कत्रो कत्रो बिहा गरेको।
ल यता हाम्रो सम्झिन्छ टक्क नेपाल हो आफ्नै गाउँ।
भोलि
भोलि भरे बेलुका
भरे बेलुका।
हामी त कहिले कहिले है। लगेज पनि यहाँ दुई एउटा दुईवटा तिनवटा रहेछ। ल ह्यान्डब्यागसँग ह्यान्ड क्यारीसँग होइन।
पानीहरू त खान लानुपर्छ होला हौ है।
अनि तिर्खाले त प्याक प्याक हुन्छ त, उता दिँदैन कसै। झन् यो हिमालयन जाने त केही दिँदैन हो।
एयरपोर्टमा 3-4 घन्टा बस्नुपर्छ। अहिले यहाँ केही खाएर यसो जाँदा अलि राम्रो हुन्छ है।
खानेकुरा अलिअलि बोक्नु ल। ल हामी चट्ट बाहिर निस्किनुबाट। ल अब हामी गाडीमा चढेर चट्ट एयरपोर्ट लाग्नेछौँ। म भिडियोहरू तपाईँलाई यहाँ रुमदेखि एयरपोर्टसम्मको यात्रा तपाईँहरूलाई म जस्तोको तस्तै देखाउँछु। मेरो भिडियो अनुसार होइन like comment share and subscribe चाहिँ गर्नु नभुल्नु होला है त गाइस। ल हेर्नु है, यो एउटा लगेज भयो। पछि त यो साथी पनि जाँदैछ मेरो एयरपोर्ट छोड्नलाई। यो अर्को लगेको यता दाइ गाडीमा जाएका एयरपोर्ट। हाँ पुरा पुरा जाएका पुरा आदमी चट्ट जाने हो। अब एयरपोर्ट गाउँ गर्मी चाहिँ ओभरै भएको छ है आज पनि। अब हामी चाहिँ होइन ट्याक्सी खोज्नु गइरहेको छौँ। ट्याक्सी लिएर आउनु पर्यो, त्यहाँ अगाडि पाउँछ। ट्याक्सी लिएर चट्ट आएर त्यही कुन ट्याक्सी हो त्यसको मान्छे ए त्यही रहेछ त, लगिहाल्छ नि, इन्डियन होला। अस्ति त कम्पनी गाडीमा गएको थियो, अहिले चाहिँ गाडी आएन अरे। ल हाम्रो ट्याक्सी पनि अब यहीँ नजिकै भेटिहाल्यो। बट
एयरपोर्ट जान
के हो हुँदैन अरे?
त्योसँग पेपर सेपर छैन।
ए पेपर रहेनछ, अर्को खोज्नु न, यहाँ परतिर पाइहाल्छ नि जति पनि। ट्याक्सी नै ट्याक्सी, ट्याक्सीहरूको नम्बर राख्दा त हुन्थ्यो। अब यहाँ उति पर आउँदैछ एउटा हो कि होइन ट्याक्सी? होइन होला, यो ट्याक्सी हो यो। ल ट्याक्सी त आयो। अब यसले एयरपोर्ट जाने आयो यहाँ
एयरपोर्ट जान
दो केटी में होगा,
20।
चार आदमी है। इधर आ गया, चलो ये भी लाए। ट्याक्सी पनि हामीले फाइनली भेट्टाइसक्यौँ। 1.5 केटी भनेको मान्दैन, 4 केटी भने 2 केटी भन्छ। एयरपोर्ट भनेको सबै त्यस्तै गर्छ क्या। ल यो चाहिँ हाम्रो ट्याक्सी है। ल हाम्रो सम्झी पनि चटक्क परिसक्नु भयो। आमामा घर जाने यही हो हाम्रो रुममेट सम्झी, हाम्रो साथी। ल म तानिदिन्छु। डिकीमा त अट्छ र यो, डिकीमा अट्दैन होला यो त, यत्रो त लगेको छ, डिकीमा अट्छ र। जाएगा नहीं त छोटा अंदर डालेका।
पानी त मैले एउटा मात्रै ल्याएँ, तपाईँहरू खानु
मतलब खाँदैन, हामी त फर्किहाल्ने, तपाईँलाई राख्नु
लानेर आउनु।
पर्दैन हामीलाई। शैलेश पर्छ शैलेश, आइ त हाल्ने हामी। ल अब गाडीमा सामान पनि
तपाईँ गाडीमा आउनु, ट्याक्सीमा आउनु।
खोइ के भन्छ सोध्नु,
यता त ट्याक्सी गाडीमा आउनु
बस्नु आउँदा नि हुन्छ।
250।
अँ त्यो अब यो सानो चाहिँ अगाडि राख्छ नि, अट्छ तर त्यही। ए मजाले ल, म अगाडि बस्छु ल भिडियो बनाउँदै, म चाहिँ अगाडि बस्नु पर्यो यार। अहिले 2:30 बजेको होइन तपाईँको टिकट सम्झेँ? 2:30 बजे भनेपछि फ्लाइट हो 11 ठिक हुन्छ नि।
म त स्विच अफ पो गरेर यति मात्रै दिन्छ त।
तर धन्न हाम्रो त नजिक छ है, किन 10 मिनटमा पहुँच्दैन एयरपोर्ट।
एउटा यो
गर्मी त चलिरहेको छ यसै, गर्मी बढिरहेको छ क्या अहिले।
हो रहेछ, माथि छैन, तातो हावा
खोल्नु हुँदैन त्यो, बन्द गर्नु तातो हावा छ।
एसी खोलेको छ नि, एसी परेन भाइ।
नेपाल जाने बेलाको सबले कल त कति गर्छ गर्छ नि। सामानको अर्डर चाहिँ कतिको दिएको छ नि? सामान चाहिँ यो ल्याइदियो त्यो ल्याइदियो कतिको भने
मैले भए भर्खर पुग्दै छ, घडी 10वटा घडी मात्रै छ,
सबैलाई पुगाउनु त डढ्ने 10वटा घडी हो,
मोबाइल होला 2-3वटा।
सबैलाई भइहाल्छ नि।
अस्ति मगाएको थियो सामानहरू अनि कपडाहरू, एउटालाई घडी, तिमीलाई घडी,
ए बेमा पो त गएको साथी तपाईँलाई है, बेहुला बेहुलीलाई
महँगो होला 4 मान्छे
अरू खै के के पठाइरहेको थियो?
के हो त्यो किरिम सिरिम
कपडा त नेपालमै राम्रो पाइहाल्छ नि, यहाँ बरु हर्लाङ र हुर्लुङ हुन्छ।
पठाइदिन्छु, मसँग अहिले छैन।
टेकअप कति बजे? 2 बजेको।
त्यही त यहाँ कति बजी उठ्छ टाइम देखेन।
2 भनेपछि 3, 4, 5 बजेको रहेछ नेपाल भनेपछि 6, 7, 8, 9, 10 बजे, 10:30 बजे नेपाल निक्लिँदैछ एयरपोर्ट। आँखामा कालो चस्मा टक्क हुन्छ। गाइजहरू हेर्नु त, घाम लागेर यस्तो भइरहेछ, दिनदिनै गर्मी बढिरहेछ। अब हामी अब पनि पुग्न लाग्यौँ। हामी बसेकोबाट त्यस्तै 10 मिनट जति लाग्छ, नजिकै छ, टाढो छैन। हामीले अब नजिकै बसिरहेको छौँ बस्न चाहिँ। धन्न आज चाहिँ मजाले आउनु भयो। अस्ति त गएर हाफ कट्टुमा र भेषमा आएर फेरि मलाई लाज लागेर बाहिर राति क्या।
है घाम कस्तो थियो त्यो पट्टु लाएर म पनि कट्टुमै थिएँ नि,
अब
हतार हतार भयो नि त, हामी जानेमा आएको थिएनौँ होइन, त्यहाँ कसैले अनि
ठुलो गाडी भेटायो, सबै हारा चढेर आएर नि।
ए कट्टु चप्पलै लाएर आयो।
म त झन् कट्टुमै एयरपोर्टमा ओर्लिरहेको थिएँ, फेरि लाज लागेर फेरि भित्र गाडीभित्र चढिहालेँ यार।
ए भगवान्, एकछिन त
त्यो घाम लागेर कति विरक्त लाग्दो रहेछ देखेको।
यो पेपर पनि कस्तो बढी लिएर कति बोल्नु के वाक्क लागिसक्यो। यहाँ के पठाएको थिएँ त्यति यहाँ खाएकै रहेछ।
कम मजा हुन्छ अब एयरपोर्टमा ल्याउनु हुँदा नेपालको। सर र आफ्नै ठाउँ आफ्नै देश, यहाँ पो विरक्त लाग्दो देखिन्छ त यार।
हिजो राति त त्यत्रो खोलेकै खोजिरहेको छ।
अब चाहिँ हामी आइपुग्यौँ भन्दा नि भयो, यही अगाडि हो, 10-12 मिनट एयरपोर्ट आयो।
नजिकै रहेछ है।
10 मिनटमा 10-12 मिनटमा आइपुग्छ क्या, नजिकै छ हाम्रो घरबाट। हिँड्दै आउँदा पनि 1 घन्टामा त आइपुग्छ होला है, 1 घन्टामा त अलिक आइपुग्दैन होला, 1-2 घन्टा। टर्मिनल 1 र 4 यताबाट छ। मलाई फोन ए मेसेज गर्नुहोस् न, जति बेला पैसा चाहियो भने बेलुका म ड्युटीबाट आउने बित्तिकै हालिदिएँ भनेर चाहिँ हालिदिन्छु होइन। दिउँसो चाहिँ अब म ड्युटीमा भएर चाहिँ अब भ्याउँदिनँ। टर्मिनल 1मै झारिन्छ अहिले, छिर्ने ठाउँमै।
गेटमै झार्छ नि है सम्झी, यहाँ त दायाँ बायाँ कतै गर्नै पाइँदैन।
टर्मिनल 1मै झारिदिन्छ, त्यहाँ अगाडि बाहिर बसेर यताउता गऱ्यो भने मात्रै हो, भित्र छिरेपछि सक्यो। ल एयरपोर्ट पनि आइसक्यौँ हामी, कुवेत एयरपोर्ट। म त अस्ति नै घर गएर नै आइसकेँ एयरपोर्टबाट।
सम्झी यो गाडी अहिले भाइ दुईजनाको त्यही गरेर
ल
250 250।
ल ल, have a safe journey. ल एयरपोर्ट पनि, ल कार पार्किङ। तर एयरपोर्ट सानो छ नि, गल्ली गल्ली छिरेर जाने हो, सानो छेडी जस्तो छ। त्यहाँभित्र त ए केही छैन, एकैचोटि अलिकति छिरेपछि ऊ प्लेन चढ्ने ठाउँ आउँछ, देखिँदैन छैन। जाजिरा सब जाजिराको है, आम्मा यसले त पैसा त डह्रो कमाउँछ जाजिरा यसलाई हो। ल हामी एयरपोर्ट पनि टर्मिनल 1 कहाँ छ भैया?
के भन्नु
ए भने ए पैसा दिन्छु। ओके भैया शुक्रिया। आदमी ए 3-4 आदमी। ओके शुक्रिया भैया। सरी भयो, ट्रली ल्याइदिनु पऱ्यो गरेर ठुलो ट्रली आएको छ यहाँ भयो। यहाँ टक्क लगेज हालेर र र र र लाने हो। ल यहाँ हालिदिनु ल। यो चाहिँ कुवेत एयरपोर्ट है। ल हाम्रो छिर्ने चाहिँ यहाँ टर्मिनल 1 रहेछ। हाम्रो यहाँ रुम साथीको, यहाँ चस्मा लगाउने साथीको घर जाने चाहिँ। ल लगेज पनि रेडी भयो। टर्मिनल 1 कुन हो सोधौँ न ब्रो, टर्मिनल 1 कौन सा है? एन्ट्री कहाँ से? इधर से? यहाँबाट अरे। ल म त भिडियो बनाइहाल्छु, फोटो भन्दा दामी भइहाल्छ। ल राम्रोसँग जानु सम्झे, शुभ यात्रा तपाईँलाई। एयरपोर्टमा पुगेर कल गर्नु। अरू भने मोमो अनि चाउमिन कोदोको छ्याङ चाहिँ खानु नबिर्सिने। हामी 3जना आएको थियौँ छोड्नलाई, फोटो खिच्ने हो। ल सर फोटो खिच्दै त एउटा हाम्रो सम्झीसँग। ल
कसरी हिमालयन एयरलाइन्स भनेको चिनेको थिएँ।
चिनिहाल्छ, टर्मिनल चिनिहाल्छ नि। ल टर्मिनल वानमा जाउँ न हामी पर्खिछौँ। हेर त यो सामान धेर भएर हो कि थोर भएर हो कि के भएर यस्तो धेर भएरै हो यो ख्याल भन्यो होला। ल हेर्नु एयरपोर्ट चाहिँ ओभर सानो भन्दा पनि ठिकै हो यतिको, तर अरूहरू चाहिँ अलिक सानै छ। यहाँ यस्तो छ कुवेतको एयरपोर्ट, छिर्ने यो एन्ट्रीहरू अलिक सानो सानो टाइपको छ। घाम लागिरहेछ आम्मामामा तल्ल हुने गरी जाजिरहेको रहेछ एयरलाइन्सहरू हेर्दा आम्मा प्लेनहरू यत्तिकै रोकिआएको छ। ल हाम्रो सम्झी अब एन्ट्री पनि हुन आँटेको भित्र, फाइनली भित्र छिरेपछि सक्यो। एकैचोटि मान्छेलाई ठक्या चाकमा हान्नु होला नि फेरि। मान्छे चाहिँ यहाँ चाहिँ थरी थरी देख्न पाइन्छ है एयरपोर्टमा। सही बनायो होला अहिले भर्खर। यहीँभित्र होला एकछिन एन्ट्री। टर्मिनल वान यही त हो, यहीँभित्रबाट जहाँबाट छिरेको छ मान्छे त्यहाँ अलिक अगाडि हो, उताबाट होला। वानमा हो टर्मिनल, टर्मिनल वान कहाँबाट एन्ट्री हो?
हिमालयन होइन, 2 बजे फ्लाइट हो।
अँ हो, यता आउनु, यहाँबाट भनेर आउनु आउनु उसँग उयो
मेरो सामान लगेर कि
म लिएर आउनु न। ऊ सम्झी तपाईँको साथी भेट्यो, उयो दाइ पनि रहेछ यताबाट अरे, यताबाट तपाईँ ल ल आउनुहुन्छ, यहाँ फोटो खिच्ने अरे। मेरो भिडियो सबै हल्यो कता के। अँ हेर्नु हेर त्यो दाइसँग सँगै जानु न। ऊ त्यो दाइ यहाँबाट छिर्ने अरे एन्ट्री। अँ टर्मिनल वानको हिमालय एयरलाइन्स 2 बजे फ्लाइट हो। ल दाइ सँगै जानु ल, ल राम्रोसँग जाने सम्झे,
मेरो पनि सेम हो।
ल राम्रोसँग जानु, शुभ यात्रा। ल ल अब हामी त आफ्नै क्याम्पतिर फर्किने होला नि त। अब हामी त हेरेको हेरे अलिक कस्तो कस्तो लाग्छ है मान्छे पठाएर आफू चाहिँ घरतिर यता फर्किँदा अलिक नमजा नमजा लाग्छ। फाइनली हामीले अब हाम्रो रुममेट साथीलाई पनि अब बिदाइ गरेर हामी अब निक्लिसक्यो। हामी चाहिँ बस चढेर जान आँटेको, आउँदा चाहिँ ट्याक्सीमा आएको, अब जाँदा चाहिँ बस चढेर अवस्था। बस कहाँ लाग्छ हाम्रोतिर? फार्मेनिया जाने कतिको नम्बरको बस हो?
हो त्यो त सबै जान्छ।
सानो छ एयरपोर्ट।
फर्ने कहाँदेखि यहाँदेखि
ल गाइस एयरपोर्ट देखिहाल्नु, कुवेतको एयरपोर्टहरू चाहिँ यही होइन, यही हो। ल बस कहाँ लाग्ने हो लाग्ने कहीँ थाहा हुँदैन नि यसरी।
तल झर्छ होला नि त।
तलदेखि अरे। ल गाइज, आजको भिडियो चाहिँ यति नै, लामो पनि भयो भिडियो। भिडियो अन्तिमसम्म हेरेर like, comment, share and subscribe चाहिँ गर्नु नभुल्नु होला। Tata, bye bye. Final guys, मान्छेलाई त अब छोडेर एयरपोर्टमा आयो, हामी पो यता अलपत्र पऱ्यो, कहाँ जाने जाने यार, गाडी कहाँबाट चढ्ने त्यही थाहा भएन यार। जाजिराको रहेछ त यो टर्मिनल 5। म यहीँबाट अस्ति एन्ट्री भएको यहीँबाट त हो नि, यहाँबाट म यहीँबाट एन्ट्री भएको यो टर्मिनल 5 जाजिराको यहाँबाट म एन्ट्री हुने टर्मिनल 5 यही हो। म यहीँबाट एन्ट्री भएको थिएँ, जाजिरामा गएको नि त अस्ति पहिला। अब कहाँबाट चाहिँ जाने त, अनि बस कहाँ पाउँछ, बाटै भुलिगयो कहाँ छिर्यो छिर्यो। अब बसहरू त आएको छ, यिनीहरू चढ्दा हुँदैन, बसहरू त आइरहेछ, चढ्दा हुँदैन। ऊ फार्मोनिया लेखिरहेको छ त, यतै हो क्या गाडी चढ्ने?
त्यही त उतै हो।
यो बस सबै यता गइरहेछ। फार्मोनियाको 121 221 कति रहेछ नम्बर।
त्यहाँ त यहीँ अटेको
अँ त्यहाँ अघि गाडी रोकेकोमा अटिँदो रहेछ। कता हो कता यार, भोक लागिसक्यो यार।
गाडीहरू सब
कति भयो शैलेश?
11 बजी।
हो यार, पहिला आउँदा हामी यहीँ त एन्ट्री गयो, यहाँ एक्जिट पनि यहीँ हो, जाजिराको एन्ट्री पनि यहीँ हो। एन्ट्री यहाँ, ए एक्जिट यहाँबाट हो, एन्ट्री यहाँबाट हो। बिर्सिसकेँ यार मैले पनि। फर्स्टचोटि आउँदा हामीलाई यहीँ त एन्ट्री एक्जिट गराएको थियो त यार, तिर्खा लागे जस्तो भइसक्यो। ल गाइस, आजको भिडियो चाहिँ यति नै। ल बाटोमा यहाँ गाडी बस खोज्दा खोज्दै कता कता बाटो भुलिसक्यो, भोक पनि लागिसक्यो, खाना नि खाएको छैन। ल बाई बाई, सी you सबैलाई, have a nice day.